Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ बुटोल प्रगति नगर आएको छु है, यानि कि यो वायरिङमा जस छतमा वायरिङ गर्नको लागि है त। आज हामीले चाहिँ कन्डक्ट पाइप युज गरेको छौँ। हाम्रो चाहिँ पार्ट 1 बनिसकेको छ, गएर भिजिट गर्नु होला है। यो चाहिँ पार्ट 2 मैले भनेको थिएँ, जसले गर्दा पार्ट 2 आयो। अब यहाँनिर हामीले चाहिँ कसरी कसरी काम गरेको छौँ, वायरिङ कसरी गरेको छौँ, मैले फुल डिटेल्स भन्छु भनेको थिएँ। सो त्यो अब फुल डिटेल्स भन्न जाँदैछु है त। सुरुमा म यहीँदेखि सुरुवात गर्छु है। यो भनेको एउटा हाम्रो चाहिँ बत्तीको पोइन्ट हो, देख्न सक्नुहुन्छ। अनि यहाँबाट आयो सिधै यहाँनिर हाम्रो यो टोइलेटको लागि एउटा बत्तीको पोइन्ट राखिदिएको छौँ है। अनि यहाँनिरबाट पार्टेसन छ हाम्रो है। अनि त्यस पछाडि यहाँ इलेक्ट्रिक गिजरको लागि पनि हो यो वाला पोइन्ट हो। र यही इलेक्ट्रिक गिजरकै पोइन्टमा एउटा चाहिँ हामीले चाहिँ पाइप लिएर आएर यसरी आएर यहाँनिर झरालेको छौँ है। यहाँनिर हाम्रो स्विच बोर्ड बस्छ र यहीँ स्विच बोर्डको पोइन्टबाट फेरि अर्को चाहिँ त्यहाँ एमसिबीमा आएको छ, यानि कि हाम्रो मेन लाइन है। अब यो रुमको फाइनल्ली हाम्रो सकियो। अब हामी योतर्फ आउँछौँ। अनि यहाँ जुन यो पार्टेसन छ, यहाँदेखि हाम्रो त्यो पाइप जुन उठेको छ हो, यहाँनिर देख्न सक्नुहुन्छ हो यो वाला पाइप। यो भनेको हाम्रो पुरै हल हो है, जसले गर्दाखेरि हाम्रो चाहिँ यसमा हाफ लाइन दुई ठाउँमा झरालेको छौँ। एउटा चाहिँ त्यो पाइप भएको ठाउँमा भने एउटा चाहिँ यसरी आएर यहाँ झरालेको छौँ है। भने यो वाला हाम्रो चाहिँ एउटा के को पोइन्ट हो भन्दाखेरि यो हाम्रो बत्तीको पोइन्ट हो। त्यस पछाडि आयो यो वाला हाम्रो फ्यानको लागि, जस फ्यान भन्नाले फ्यानको लागि यो पोइन्ट हो, त्यो बत्ती भयो, यो फ्यानको लागि पोइन्ट भयो। यहाँबाट आयो फेरि हाम्रो यो सोलाइटको पोइन्ट हो, हामी वालमा दिएको छौँ है। अनि यसरी आएर फेरि आयो, यहाँबाट आएर फेरि हाम्रो चाहिँ जे होस् यो स्विच बोर्डमा दिएको छौँ। यसको मेन लाइन चाहिँ एमसिबीबाट आइसकेको छ यहाँ अलरेडी है। अहिले यो पाइप दौडाएको ठाउँ हामी चाहिँ देखाउँछौँ लास्टमा है, त्यसको लागि धैर्य धारण गरेर सुनिदिनु होला। अनि त्यस पछाडि चाहिँ पङ्खाको पोइन्टबाट फेरि यहाँ जोड्डाएको छौँ। यो चाहिँ हाम्रो चाहिँ झुमरको हो, मेन झुमरको पोइन्ट भनेर राखिदिएको छु मैले है। यसमा चाहिँ जे होस् हामी छड हालेको छौँ, तर जहाँसम्म यो छड हालेको वेस्ट जान्छ है, किनकि फ्यान बक्स भएको भए अर्कै कुरा हुन्थ्यो, तर फ्यान बक्स नराख्ने भनेर हो। तर लास्टमा हामीले ड्रिल गर्नुपर्ने अवस्था आउँछ, त्यो 100% म त स्योर छु है। तर हजुर हुनुहुन्छ कि नै कमेन्ट गर्नु है यो कुरामा। त्यस पछाडि यहाँबाट आयो फेरि यो भनेको हाम्रो पङ्खाको पोइन्ट, पङ्खाको पोइन्टबाट फेरि यसरी दिएर हामी चाहिँ जस्ट बत्तीको लागि दिएको छौँ सोलाइट है। अनि फेरि यही पङ्खाको पोइन्टबाट यहाँ आयो, फेरि यो बत्तीको पोइन्ट हो, यहाँबाट फेरि यसरी आएर यहाँनिर स्विच छ, जसले गर्दा यहाँनिर हामीले चाहिँ राखेको छौँ। यसको स्विच चाहिँ एउटा यहाँनिर वाल लाग्ने हो, जसले गर्दा एउटा स्विच यताको हुन्छ, एउटा यताको हुन्छ। यानि कि यहाँनिर हाम्रो तिनवटा पाइप झरेको छ भनेपछि एउटा एमसिबीबाट आएको मेन लाइन हो स्विचमा, यानि कि वारिपारी दुइटैमा दिने हो। एउटा चाहिँ यो हलवाला रुमको भयो, अनि यो भनेको हाम्रो किचनवाला रुम हो, बुझ्नुभयो। अनि यसको पनि कसरी दिएको छौँ भन्दाखेरि यहाँनिर अब स्विच बोर्ड भइहाल्यो, मेन लाइन एमसीबाट आइहाल्यो, यहाँनिर तिनवटा पाइप छ, आएर देखाइदेऊ तिनवटा पाइप देख्न सक्नुहुन्छ। यहाँनिर तिनवटा पाइप छ नि, एउटा यो भनेको हाम्रो हलको भयो, अनि यो किचनको, अनि यो भने तलवाला मेन लाइन है, यो वाला, यो देख्नुभयो हो यो वाला। ल त्यस पछाडि यो किचनवाला जुन यो हाफ लाइन हो है, जम्मै यहाँनिरको कन्ट्रोलिङ जम्मै यसैमा छ। यो भनेको हाम्रो बत्ती हो फेरि, अनि यहाँ भनेको हाम्रो पङ्खाको लागि यो कुन्डी हो राखिदिएको छौँ फ्यानको लागि है। अनि त्यस पछाडि यहाँनिर एउटा बत्ती छ है। अनि त्यस पछाडि यही पोइन्टबाट फेरि यहाँको छ, यो पनि बत्ती हो, यो पनि बत्ती हो, प्लस यो पनि बत्ती हो है। अनि यहाँबाट आहा फेरि सिसिटिभी क्यामेराको लागि है, यो चाहिँ वायरलेस सिसिटिभी क्यामेरा लाग्छ, जसले गर्दा यहाँनिर हामीले एउटा लाइनको सप्लाई छोडिदिएको छौँ। यो चाहिँ किन यति नजिक नजिक हालेको भन्दाखेरि हाम्रो चाहिँ यहाँबाट पार्टेसन छ, जसले गर्दा यो 3 फुटको पार्टेसन हो, जसले गर्दा यो 18 इन्चीमा राखिदिएको छौँ हाम्रो यो एउटा बत्ती है। अनि यहाँ चाहिँ रुम यसरी यहाँनिरबाट पुरै रुम बन्ने हो अरे। यदि रुम बन्यो भने यो चाहिँ सेन्टर आउँछ, यो क्यान्सल हुन्छ होइन। अब रुम बनेन भने यो चाहिँ क्यान्सल हुन्छ है, यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ, यो चाहिँ एउटा मात्र बत्ती हुन्छ है यसमा। यो पनि हाम्रो सकियो है। त्यस पछाडि हामी चाहिँ फेरि यसैको वाला एउटा चाहिँ भनिदिन्छु, किनकि फेरि यहीँ आउनुपर्छ त्यो भएर है। यो भनेको हाम्रो चाहिँ केबुलको लागि माथि तल्ला अझै एक तल्ला उठ्ने, जसले गर्दा यो मेन लाइन हामीले चाहिँ छोडेको छौँ, केबुल भन्नाले नै वाइफाईको लागि है। अनि यही पोइन्टबाट एउटा सर यसरी घुमाएर त्यहाँ अगाडिबाट ल्याएको छौँ, यानि कि पोलबाट डाइरेक्ट पनि यसलाई ल्याउन पाइयो है, पोलबाट ल्याउँछु भने नि पाइयो। यो चाहिँ हलमा राखिदिएको छौँ। अनि यही पोइन्टबाट फेरि यसरी घुमेर आएर हो यहाँनिर झारिदिएको छौँ, जसले गर्दा यहाँनिरबाट हाफ लाइन पनि एउटा यहीँबाट झारिदिएको छौँ है। अनि हामी यो रुममा आउँछौँ। यो रुममा आइसकेपछि यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो एउटा बत्तीको पोइन्ट हो है। अनि त्यसरी यहाँबाट आयो फेरि यो भनेको हाम्रो पङ्खाको पोइन्ट हो। अनि यहाँ आयो यो भनेको हाम्रो बत्तीको, अनि बत्तीकै पोइन्टबाट फेरि हामीले चाहिँ जो सोलाइटलाई दिएको छौँ है। हाम्रो चाहिँ अझैसम्म जस एसीको लागि यहाँनिर छैन, जस अन्डरग्राउन्डिङ कटिङ गरेर चाहिँ हामी दिन्छौँ है।
या त जुन यो पोइन्ट लाइटको पोइन्ट छ सोलाइटकै पोइन्टबाट हामी यसको लागि दिन्छौँ है। अनि ट्याक्कै पङ्खाको पोइन्टबाट फेरि आयो यहाँनिर आउँछ, यो चाहिँ हाम्रो जस बत्तीको लागि हो। त्यस पछाडि यसरी आएर घुमेर आएर यहाँनिर मेन लाइन, यानि कि यहाँनिर जम्मा हाम्रो तिनवटा पाइप झरेको छ, यानि कि एउटा चाहिँ यही रुमको भयो है, अनि एउटा भनेको हाम्रो मेन एमसिबीबाट आएको वाला हो, अनि अर्को जुन छ अर्को भनेको यसरी आएर घुमेर आएर यहाँ आएको छ। यो हाम्रो जुन यो टोइलेट बाथरुमको यहाँ पार्टेसन छ क्या, यो यति भागमा जस टोइलेट बाथरुम छ, जसले गर्दा यो बत्तीको लागि कन्ट्रोल गर्नको लागि हामी यहीँ माथिबाटै दिएको छौँ। तलबाट अन्डरग्राउन्ड दिए पनि हुन्थ्यो, तर यहाँनिर माथिबाट जो दिउँ भन्ने भएर हो, कति कटिङ गर्ने है, त्यो भएर चाहिँ जस अलिकति हामीलाई सजिलो हुन्छ भनेर चाहिँ यसरी दिएको है। अनि त्यस पछाडि यहाँनिर एउटा मेन लाइन आयो है, त्यो स्विच बोर्डबाट एउटा चाहिँ यही बत्तीको पोइन्ट यहाँ आयो। अनि फेरि यो चाहिँ हामीले चाहिँ यसैमा जोड्डाइदिएको छौँ। यदि भोलि बिहान गएर यो पाइपमा केही कारणवश केही भयो भने है, जहाँसम्म त हुँदै हुन्न, यदि भइहाल्यो भने पनि जस यसको पार्टेसन जताबाट नि हामी जस हाफ लाइन मेन लाइन कुदाउन मिलोस् भनेर यसरी दिएको छौँ। अनि यहाँबाट फेरि यहाँ दिएको छौँ, अनि यो चाहिँ यहाँबाट फेरि यहाँ झारेको छौँ। यो चाहिँ इलेक्ट्रिक गिजरको पोइन्ट हो, यानि कि एउटा चाहिँ ढोका यताबाट बस्ने हो है, एउटा ढोका चाहिँ हाम्रो यहाँ आउने हो, जसले गर्दा हाम्रो एउटै इलेक्ट्रिक गिजर भयो भने काम गर्छ दुइटै गिजरलाई, जस दुइटै टोइलेट बाथरुमलाई है, दुइटै टोइलेट बाथरुमलाई एउटै गिजरले काम गर्छ, जसले गर्दा यहाँनिर एउटा राखिदिएको है। अनि यहाँबाट आएर फेरि यसरी लिएर आएर जस हामी यहाँ झरालेको छौँ। यहाँ किन झरालेको छौँ भन्दाखेरि एउटा स्विच बोर्ड चाहिँ हाम्रो यहाँ होस्, जस्तो स्विच बोर्ड त्यहाँबाट पनि मेन लाइन तान्न सक्यो या यसको अन्डरग्राउन्डिङ गरेर पनि ल्याउन सक्यो। यसमा चाहिँ दुईवटा विकल्प छ, जसले गर्दा यसरी दिएको है। त्यस पछाडि फेरि यसको पार्टेसन यहाँबाट छ, यहाँबाट फेरि सर्लक्क यहाँदेखि यतिसम्म भनेको हाम्रो रुम हो, यो एकदमै ठुलो छ है, जसले गर्दा हाम्रो चाहिँ मेन भनेको यहाँबाट आउँछ। यो भनेको हाम्रो एसी वा सोलाइट मान्न सक्नुहुन्छ, दुइटै यहीँबाट दिन्छौँ। यहाँबाट फेरि एउटा हाम्रो के को पोइन्ट हो, यो चाहिँ हाम्रो बत्तीको। अनि यहीँबाट आयो फेरि यहाँनिर पङ्खाको पोइन्ट राखिदिएको छौँ, जसले गर्दा यहाँ कुण्डी देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँबाट आयो यो एउटा बत्तीको पोइन्ट हो। अनि यहाँबाट आएर फेरि यहाँनिर हामी झारेको छौँ। यहाँनिर पनि हाम्रो चाहिँ कतिवटा यानि कि दुईवटा पाइप तल झरेको छ है, एउटा मेन एमसीबाट आएको, एउटा रुमको टोटल सर्भिस लाइन यानि कि हाफ लाइन यहाँ आएर पनि देख्न सक्नुहुन्छ। देखाइदेऊ यो विक्रम। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ जस रुमको हो। अनि यो जुन यो तल छ यो चाहिँ हाम्रो के को हो भन्दाखेरि एमसीबाट आएको, देख्नुभयो नि होइन। अब साथीहरू यहाँनिर फेरि हामीले चाहिँ यो टुवेको लागि दिएको छौँ। यो टुवे भनेको एउटा तलबाट बटन अन गर्ने र माथि आएर अफ गर्नेवाला है। यो टुवेको लागि यो जस यहाँनिर स्विच हुन्छ, जसले गर्दा यहाँ दिएको छौँ। भने अर्को टुवेको लाइट ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टुवेको लाइट है। अनि यहाँबाट फेरि हामीले एमसिबीमा छुवाएको छौँ, अनि यो पनि एमसिबीमा छुवाएको छौँ है। अनि त्यस पछाडि हाम्रो चाहिँ मेन माथि ताल्नको लागि एउटा चाहिँ यहाँबाट जस 25 एमएमको पाइप उठाइदिएको छौँ, जसले गर्दा यसले इनफ हुन्छ, त्यो भएर चाहिँ हामी 25 एमएमको पाइप उठाएर छोडेको छौँ है। अब म हजुरलाई जुन भनेको थिएँ नि यहाँनिरको जस मेन लाइन जति पनि दौडाएको छौँ त्यो चाहिँ देखाउँछु भनेको थिएँ। अब पाइपलाइन कसरी कुटेको छ अनि हामी एमसिबी यानि कि कहाँनिर राख्छौँ र कसरी राखेको छौँ है, कन्डक्ट पाइप है। अब हेर्नु ल, देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो पुरै बिम बिम है, यो पुरै बिम बिम चाहिँ मेन लाइन हो। यो कुदेको जति पनि यो देख्नुभयो यो पुरै बिम बिम कुदेको चाहिँ हाम्रो मेन लाइन है साथीहरू है। देख्न सक्नुहुन्छ यसरी आएर यहाँबाट आएर हाम्रो चाहिँ एमसिबीमा झरेको छ। अब म तलबाट देखाउन जाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू हामीले चाहिँ यसरी मिलाएर हालेको छौँ। हाम्रो टोटल मेन लाइन कतिवटा आएको छ, 1 2 3 4 5 6 7 8वटा। टोटल मेन लाइन हाम्रो चाहिँ 8वटा उठेको छ है। यही नै हो हाम्रो जे होस् वायरिङ है त, हामीले कन्डक्ट पाइप यसरी वायरिङ गरेको छौँ। ल साथीहरू हाम्रो वायरिङ चाहिँ यही नै हो है। मैले जति पनि भन्ने काम थियो, देखाउने थियो, त्यो सबै मैले हजुरलाई भनिसकेँ, बुझाउने काम जति पनि थियो मैले बुझाइसकेँ हजुरलाई है। सो हाम्रो भिडियो यही नै हो है। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for loving guys. आशा छ यो भिडियो हजुरलाई मनपर्छ होला। Thank you for watching. Jay Nepal, love you all guys.